साथीहरू, मेरो आमा चाहिँ मकै खाँदै हुनुहुन्छ है पोलेर जाम के जाम। Welcome back to another vlog. सबैजनालाई स्वागत छ आजको ब्लगमा। अनि यो खालको चुल्हा चाहिँ एकदम सजिलो चाहिँ सजिलो, तर यो अगाडिको छोड्नु त आमा, यो अगाडिको भाग चाहिँ अलिक काट्नुपर्ने नि, उयो भाग चाहिँ यस्तो गोलो बनाइदिनु पर्ने क्या, दाउरा त्यति आउँदैन नि त।
किन? कति चाहियो त योभन्दा?
अनि यो अलिक फिजेको हुनुपर्ने, यस्तो फिजेको अनि चाहिँ राम्रो हुन्छ क्या। तर पनि सजिलो छ साथीहरू, खोले सोले यताउता पकाउनु चाहिँ एकदम सजिलो हुन्छ। मात्र 1000 रुपियाँ। तपाईँहरूकोतिर कति पर्छ? हाम्रो पथरीमा चाहिँ 1000 रुपियाँ पर्छ है यो चुल्हालाई, होइन मेरोमा? यो युरियावाला मकै नखानु न, खोइ अलिकति यता ल्याउनु, युरियावाला मकै नखानु, छोडाएर दिन्न।
कस्तो 6 महिने नानी जस्तो त छोडाइदिनु भन्छ हौ।
अब कसले छोडाएर दिन्छ त आमाले नदिई?
लात्ताले।
ल सुडिला ल्याङ्ग गर्नुपर्छ। आम्मामा, यी फेरि
हरेक्क यहाँ राम्रै ऊ पनि लाग्दो रहेनछ जहाँ बस्छ त्यहीँ।
ओए, कसको छोरी त? मम्मीको छोरी? मम्मीको नाम के हो? मम्मीको नाम के हो? यहाँ चाहिँ छोरी आउनु, आउनु छोरी। मम्मीको नाम के हो भन त?
काली भन्,
मम्मीको नाम के हो? अन्त मम्मीको नाम के हो?
काली भन्दैन,
मम्मी हो मम्मीको नाम? अनि ऊ हजुरबाले भनेको त कालीहाल्यो त नि।
काली भन्दैन, ताली भन्ने चाहिँ
जिते ऊ कोसँग बोल्छ भन्छ त, ट्यु ट्यु गरेको सुन्छु नि म चाहिँ।
योसँग।
ऊ पनि देखा।
ऊ पनि लाउँछ
ए हो, के छ सुटी भाउजू?
म
कसको?
मार्नै आँटिसक्यो हिजो बिहा पनि खुवाएँ राम्रै हरेक खिचिदिएर।
कहाँ? खोइ खोइ सुँगुर?
हरे खिचिदियो।
भाइ तपाईँको भाइको र मेरो के के भन्दै बोल्न लाएर काम छैन।
तिम्रो पानी फेरि लगाएको क्या
अनि
पानी लाउनु अब।
पर्दैन, कहाँ लाउनु त?
खोइ खोइ सुँगुर कुन लिएको यो?
नानी ए हो
ए अनि ठिक छ त नि।
ए राम्रो रहेछ त अनि।
अन्त
6500, 5500।
5,500।
ए बडी जस्तै सुँगुर आएछ त।
6000 7000 भन्दो रहेछन् हौ।
हँ,
अतुललाई निकै सुनाएको
बडा जस्तै सुँगुर रहेछ।
मेरो त यत्रो भइसक्यो।
अनि बडा, अनि
तिमीले
त्यतिखेर लिएर
हिजो भन्नुभएको बडीले भनेको कि तपाईँ त नि बडीको त नि उमेरको त नि 10 नम्बरमा पर्नुभयो त हो?
अँ
कस्तो 10 नम्बर?
अनि 10 नम्बर 10 भनेको मभन्दा 4 वर्ष जेठी छ भनेको कि अनि के
ए
4 वर्ष जेठी हो बडी?
अँ हो।
हँ, अनि बोयफ्रेन्ड पनि उमेरमा त 10 नम्बरमा हो बडा त भन्दै थियो त।
खोइ
ल साथीहरू, बडाभन्दा ए बडीभन्दा हाम्रो बडीभन्दा यता बडा चाहिँ फेरि 4 वर्ष कान्छो छ क्या।
म पाठा नमन परेर गई डबल पाठा ए डबल अङ्क भने त म त जान्दिनँ अनि म जान्दिनँ पाठा व्यापारी पो त म पनि पहिले त, अहिले पो मलाई त झुकाउनु पर्दैन नि त पाठामा त भन्ने कि
उमेरले छेक्दैन है माया प्रेममा साथीहरू यहाँ चाहिँ, होइन बडा?
यस्तो पड्काउँथ्यौ पहिला?
पड्किन्थ्यो त।
उमेरले छेक्छ त माया प्रेममा होइन? बडी 4 वर्ष जेठो बडाभन्दा।
जेठो भए पनि के त, भात पकाएर दिइहालेको छ, अहिलेसम्म साथ दिइहालेको छ।
यसो गर्नुपर्छ त यसरी यसरी
अन्त ऊ हो फेरि त्यो।
ए
ए हो,
ठिकै हो जेठी।
होइन बडी, तपाईँ 4 वर्ष
ठिकै हो।
अब यहाँ पड्किहाल्छ नि
जेठी अरे बडाभन्दा। अनि बडा चाहिँ कति लम्बर गरे उमेरमा?
हो किन त
सुटी अनेक। अनि कस्तो पड्क्यो त नि?
अब पड्काउन सिकाइदिएको
उसको हातै रातो भएर।
पड्क्यो त नि, डेन्जर पड्क्यो नि।
अनि
फेरि पड्काउनु न, फेरि पड्काउनु न।
अनि कति नम्बरको भन्छन् अनि एक नम्बरको त दुनियाँभरि चाहिँ नपुर्याउ है।
राम्रो रहेछ, राम्रो रहेछ,
हो र,
राम्रो छ,
आऊ यता।
राम्रो रहेछ।
राम्रो हो। ए फेरि यस्तो खालको रहेछ क्या, लामो हुन्छ यो,
लामो छ।
कोको कोला फिगर हौ, कोको कोला फिगर।
यस्तो हुन्छ, यस्तो हुन्छ।
कोको कोला फिगर हौ, कोको कोला फिगर।
च्यासुटी कोको कोला फिगर यसको।
के त छ पुन्टे फिगर के त कोको कोला त अनि 16 डोलो।
कसरी सोलो कोको कोला हुन्छ? यस्तो खालको कोको कोला त यस्तो खालको पो छ त।
डबल आङ्को भनेको डबल आङ्को है।
अनि त्यसको हेर न बारुली कम्मर।
कसको यसको?
ए तिम्रो यो चाहिँ डबल आङ्को रहेछ के रहेछ
बारिल कम्मर, यो त अफ्रिकन फिगर हो।
जेठीको एउटा चाहिँ रहेछ डबल आङ्को यो चाहिँ।
यो यताको छ।
अँ
सामा म नाचु।
सिधै मजा हिजो गएर उता माइत गएर छेर्दा छेर्दा गएर आइरहेछ, बुढाबुढी गफ ऊहरूलाई गएको अरे, उनीहरू गएर आइरहेछ।
छेर्यो र
छेर्नु हग्नु भनेको त राम्रो हो त स्वास्थ्यलाई।
जाउँ जाउँ अझ जाउँ,
कहाँ बासौरी दाजु त बिमारी भइरहेछ,
छेरिरहेछ
तर जान्छ
शक्तिमान सोल्टी छेरिरहेछ अरे।
छेरिरहेको बासा चौरी जाउँ भन न के भन्नु। ओ के सुतिरहेको बासा चौरी जाउँ है आज भन त के भन्नु। ओइ नापेर गरेको
फेरि सोल्टीले चाहिँ के गर्दै हुनुहुन्छ यहाँनिर?
कोदालीको बिउड बनाए भाइ भनेको
अनि कहाँबाट आयो अम्बकको बोट?
यहाँ यहाँ यहाँ
होइन हौ भाइ,
कहाँ काट्नु?
काट्नुपर्छ। यति केही नै हुँदैन, सोधिन्छ यता काट्नुपर्छ।
कहाँबाट आयो नि अम्बकको बोट चाहिँ?
यो यहाँ भित्र रहेछ नि।
ए राखेको रहेछ।
यो त
यो चाहिँ किन, यो चाहिँ
यस्तो खुर्पाको बेड पो डराउँछ त।
तर साथीहरू हाम्रो सोल्टीले नजानेको चाहिँ फेरि केही पनि छैन यहाँनिर।
यति हानिदिउँ न भाइ भन्छु, त्यहाँदेखि यति
खै त खै
लामै बिउड राम्रो हुन्छ क्या भाइ, ढाड दुख्दैन।
तर यो बाङ्गो हुन्छ नि त फेरि।
होइन अलिअलि चिता त हो,
लामो लामो पनि ठोकिन्छ क्या, ठिक्कको गर्दाखेरि ठिक्कको हुन्छ।
एउटा चाहिँ लामै बनाउनु पर्छ कि
सबै इन्जिनियरै इन्जिनियर निस्किरहेको छ साथीहरू यहाँ।
ऐ गर्दा नि हुन्छ। यो सोधिन्छ यो यस्तो
करे त करे क्या।
करे त करे क्या सोल्टी आउनु यार, सोल्टी फकिरी सोल्टी आउनु यार प्लिज
पछि मकै गोड्दा लामै यता यता यहाँ खिचिदिएको
आउनु।
ए छोरीलाई अहिले म फुकेर उडाइदिन्छु होला।
फुकी पनि हाल्छ त फेरि।
फेरि बढीभन्दा सानो छ उसको हात चाहिँ।
तर यहाँ हुँदा बलियो गर्दा के
अरे कहिले चाहिँ देख्नुभयो बलियो चाहिँ यो चाहिँ यिनीहरूको जातै जम्मा
यस्तै हो र यो
ल पहिला यहाँ हुँदा चाहिँ अलिक मोटै थियो सोल्टी,
छैन।
मोटो थियो नि उहाँ त्यो
अहिले झन्।
अब कोही हो छोरीले फेरि मेरो काम गर्ने बेला आयो उता, अब फेरि गएर सिलिङ हुनुपर्छ।
कुन चाहिँ त जाठा कोका कोला फिगरको चाहिँ सिस्टम
दिदी उता बस्नु म यता केटी लिएर
सोल्टी कुन चाहिँ कोका कोला फिगर अरे तपाईँ?
अलि उता काट्नु पर्थ्यो नि।
केटी ल्याएर बस्छु भन्नु अरे,
यता दिदी उता बस्यो उसले यता भन्यो,
अब दिदीलाई बुहारी चाहिएको छ हिजो भन्दै त,
मैले कुरा पारेको रहेछ हेर्नु पर्छ।
ल्याइहालेन एउटा हुन्थ्यो नि, खोइ कहाँ खोजिदिनु
बुहारी चाहिएको छ अब हाम्रो दिदीलाई, खोइ ल्याउनु पनि के गर्नु सोल्टी भन्दै त मैले त अब आँट दिनु सोल्टी भनेको नि होइन। मैले त सोल्टी आँट दिनु केही छैन तपाईँलाई, हामी फुल सपोर्ट छ
टन्केको
दिदीलाई बुहारी चाहिएको छ भनेर
भनिदिएको। हामी त फुल सपोर्ट छ भनिदिएकै हो।
बुहारी चाहिँ स्याहार गर्नु पाउँछ होला र त ऊ त्यो हिजो फुक्न ल्याएको बुढाबुढी सुतिरहेको।
सोल्टी मेरो तर्फबाट त तपाईँलाई फुल सपोर्ट छ है फेरि।
उसँग गफ गर्दै।
हान्दैन छोप्नु जाउँ, लिम्बूको छोरा हो छोपेर ल्याउँछ नि भन्दै त हिजो त सोल्टीले।
होइन तानेर पो ल्यायो भने होइन।
नाम। ए लिम्बूको छोरा भनेर मात्र हुन्छ, नाङ्लोभरि सुन चाहिन्छ। अर्काको छोरी त्यसै आउँछ तेरो त्यो हड्डी देखेर सजिलो तँलाई आउँछ होला नि।
उसले त अहिले त ठिकै छ कि, उसले त आमा माग्न जाने त्यो त सुन र खाङ्रा खान्थ्यो क्या देशले,
अहिले पनि के ठिकै रहने, अहिले त्यति छोरीहरू धेर भएको छ र
त्यही त
सुँगुर चाहिन्थ्यो।
अचम्म अहिले पनि हो नि।
अहिले त लप गरेर ल्यायो भइहाल्छ।
तर के गर्नु सालेहरू अर्काको छोरीहरू लान्छ लगेर 6 महिना पालेको हुँदैन।
हिजो फुक्न ल्याएको उनीहरू चाहिँ काठमाडौँ जाने अरे।
ए एक डोको गाली गरो दुनियाँभर भन्यो, हक अधिकार देखायो मान्छेले त। अर्काले त्यत्रो 20-21 वर्ष पालेर दिएको छोरी लगेर 6 महिना पालेको हुँदैनन् होइन, डोकोभरि गाली गरो।
अँ हो त।
सोल्टीले पनि त्यसै गर्नुहुन्छ?
म त त्यस्तो गर्दिनँ।
म त लात्तीले दिएर यसको निधार पो फुटाइदिन्छु।
होइन, अब यस्तो हो नि त दादी, अब प्रायः जस्तो छोरा मान्छेहरू त्यति गतिलो हुँदैन। अब प्रायः जस्तो छोरा मान्छेले चाहेको जस्तै छोरी मान्छे कोही बेला गतिलो हुँदैन।
सही हो,
सबै केटी
सबै केटी एउटै हुँदैन, सबै केटा एउटै हुँदैन सोल्टी।
नराम्रो सबै दुवैजना राम्रै राम्रो भयो भने त अनि कहाँ हुन्छ त अनि।
भइगयो त
खो सोल्टी ल्याउनु, म काटिदिन्छु छोड्नु।
अनि।
आमै म त होइन।
राम्रोले नराम्रोलाई जोगाउने हो,
म सोल्टीलाई यस्तो यहाँ तोक चाहिँ दिइरहेको छु है। ल उता थिच्नु न, थिच्नु न सोल्टी, हो त्यता अलिअलि थिचेर काट्नु त।
नराम्रोले राम्रोलाई सुधार्दै जाने हो।
हो
यसले त राम्रो गर्छ।
हो त्यो थिचेर चाहिँ काट्नु न, एकैछिनमा छिनिहाल्दैन। ल
अर्काको छोरी ल्याएर त्यहाँ गाली गर्ने कुट्ने काम गर्ने छोरा मान्छेले
गाड्दिनँ म त माया, म त पुरा उसलाई मुटुमा राख्छु
आमा
आमा मुटुमा राख्छ अरे त।
सकिएको त छुट्टी अनि के बोल्नु अब, धेर बोल्ने कामै छैन क्या, सकियो।
अन्त मुटुमा राख्छु क्या
मुटुमा राख्छु भनेपछि सकियो क्या, धेर बोल्ने कामै छैन।
मुटुमा।
मुटुमा राख कि तेरो केमा राख,
सोल्टी के केमा राख्छु सुनाइदिनु न सोल्टी दिदीलाई।
मुटुमा राख्छु, कुतुमुतु पारेर राख्छु।
गुतु गुतु मुतु पारेर।
तँलाई चाहिँ गुटुमुटु पार्छ।
कहाँ काट्नु यहाँ हुन्छ त्यही।
सोल्टी गुतु मुतु पारेर के गर्नुहुन्छ?
ए सिरानीले छोपेर गुटुमुटु पारेर राख्छु घरको घरमै।
अहिले अलिक छोटो हुन्छ है फेरि।
म त कामै गर्दिनँ।
धेरै धेरै छोटो नबनाउनु न सोल्टी।
यो त अलिकति मात्रै काट, लामै होस्।
होइन, हुन्छ हुन्छ।
अँ यतिको काट्न हो त्यो, तर यो धेरै उयो हुन्छ, बाङ्गो हुन्छ यो, धेरै बाङ्गो हुन्छ क्या यो।
पारीमा। लामो लग्यो बेलुका भोलि पर्सि। यसलाई तासेर सिधा पो बनाउनु पर्छ त अलिअलि त।
तासेर सिधा पनि धेरै बाङ्गो छ यो, अलिअलि बाङ्गो भए पो तासेर सिधा हुन्छ त नि।
हुन्छ अलिअलि, केही पनि हुँदैन।
ल सोल्टी त्यसो भए तपाईँले केही न केही गर्नुहुन्छ मलाई थाहा छ भविष्यमा। हो सोल्टी आफ्नो बुढीलाई चाहिँ माया गर्नु पऱ्यो सोल्टी ल।
माया गर्नुपर्छ नि त नि, अब जानेको कुराहरू सिकाउनु पर्छ।
अनि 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 अरू?
यो गर्नुपर्छ, यहाँ ठाउँमा यसो गर्नुपर्छ है, यसो गर्नु हुँदैन भन्नुपर्छ, सिकाउनु पर्छ नि।
ओ my God, यतिको भइसक्यो लु, उमेर भइसक्यो सोल्टीको बिहे गर्ने, भाइको उमेर भइसक्यो।
होइन।
यसलाई त
यतिको बुझ्ने भएपछि सक्यो क्या सोल्टी होइन?
हजुर।
ल सोल्टी हान्ने हान्ने म छु ब्याक सपोर्टमा सोल्टी।
ओके।
तपाईँ जे गर्नुहुन्छ म तपाईँको पक्षमा छु ल सोल्टी।
ल।
छोप्ने होइन भने छोपिदिउँ, कसलाई छोपिदिउँ?
खोइ हो सोल्टी, खोइ हो।
मुखभरि मुतिदिएर जान्छ।
एकछिन त सोल्टी, एकछिन त, के अरे सोल्टी के भन्नु दिदीको?
अहिले त पैसा चाहिन्छ अर्काको छोरी ल्याउनु। तेरो त गरिराख्दा त मुखभरि मुती दिइराखेर मात्रै जान्छ साले
ए यस्तो हो नि त। अब छोरा मान्छे भएपछि गाह्रो छ।
अब दिदी भाइको ब्याटल जाँदैछ है साथीहरू।
अनि यस्तो अब छोरा मान्छेले घरमा पैसा कमाएर लिएन भने उसलाई कसैले केही गर्दैन। म त कसैले त्यति राम्रै गर।
गन्दैन गन्दैन भन्नु न।
अब घरकोले त राम्रो गर्दैन भने झन् बुढीले त के गर्छ होला।
के भन्छ बुढी भन्छ, बुढी भन्छ।
आमा सही हो,
त्यही भएर बुढी बुढी बुढीलाई
त्यही भएर सबभन्दा ठुलो कुरा चाहिँ पैसै रहेछ। अब पैसा छ भने ए मेरो हो यो भाइ हो, मेरो भाइ हो भन्छ होइन।
अनि अनि
नत्र त मान्छे नै भन्दैन न यो मेरो भने मान्छे
सही हो, यतिको त दिनुपर्छ है।
मेरो भाइ होइन, अचेलको जमानामा पैसा बिना अचेल केटीहरूले रुङ्दैन। हेर तेरो
हो सही हो सोल्टी, पैसा चाहिँ कमाउनु पर्छ सोल्टी,
अनि पैसा बोकेर हिँड्यो भने के गर्नु फेरि?
101 केटा
सोल्टी पैसा चाहिँ कमाउनु पर्छ है।
ओ गरिराख्नेलाई अनि तैँले
हो
त्यो धान नाचेको नि उसले
गुटुमुटु पारेर सुताउँछु, सिरकले छोपेर सुताउँछु भन्दा एकछिन त सुताउँछ, अनि 2-3 घन्टादेखि निन्द्राले छोड्छ, अनि के गर्छस् अनि?
भोकाले
अरू के हो,
तर
बलौटो खुवाउँछु
गरिदिएल त तुरुक्कै मुतिदिएर हिँड्छ।
ललिपप खुवाउँछु।
तर मुख ओ
सोल्टी। ओ दिदीको गफ सुन्नु न हौ डाइलग के भन्दा।
यता बाङ्गो ढाडमा चाहिँ अलिक हान है भाइ,
ओ गर्दा त अनि सोल्टीलाई तुरुक्कै मुदिएर चलिदिन्छ अरे त। हजुर
मुतेर यसलाई मुटुक छानिदियो अरे।
के भयो अरे?
केटीहरूले त
तर मेरो भाइलाई मुत्ने चाहिँ बनाउँदिनँ म, काम सिकाउँदैछु गर्छ। एउटा सानो परिवार पाल्ने सिप सिक्यो भने पनि हुन्छ।
यतापट्टि त हो, त्यतापट्टि त हो, त्यता दुई उकियो भने यता यता दुईपट्टिबाट त्यो उकियो भने बोक्रा बोक्रा धेरै उकियो भने
अब अलि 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 राम्रो सोल्टीलाई अलि राम्रो ग्यारेजमा लगेर सिकाउनु पर्छ हौ।
हो त्यसरी
यतिखेर सिकिसक्थ्यो सोल्टी। उयो सर्भिस गर्नु आउँछ गाडी, बाइक सर्भिस गर्नु, गाडी बाइक सर्भिस गर्नु सक्नुहुन्छ?
अब सोल्टी त्यो त मलाई पनि थाहै छैन।
त्यो बाइक सर्भिस गर्ने खालको होइन नि त, अलिक मिलाएर गरे भाइ।
अब हेरी हेरी सिकिन्छ।
अलिक गाडेर गर्ने कहाँ तेर्सो पारेर काटेको त्यसरी।
ल ल ल ल ल साथीहरू गन्थन भइरहेको छ। मेरो आमाले किन बोलाइरहनु भएको छ मलाई? खाजा पकाइदिए छोरा, आइज खानु भन्दैछ जस्तो हो आमा? ए खाजा त यहाँ पो रहेछ त। खाजा पकाइदिएको आइज खानु छोरा भनेको हो र। थितै त थितै त। अनि अरू सुनाउनुहोस् के छ नयाँ नौलो?
नयाँ नौलो सबै छ,
ओके छ, त्यो भए त भइगयो।
जे भएको छ त्यही छ।
That's it. ल साथीहरू किप वाचिङ। सोल्टी यस्तो झुम्का सरीको जामा चाहिँ नलाम ल, बिला हुन्छ ल फेरि।
खानुहरू छैन मलाई दिनु। के थियो नि माया गर्दा गर्दै मेरो सगुनको कम्ता माया लागेको थिएन। छ्या,
के हुन्छ खाऊ, आदि खान्छु।
लाएपछि चाहिँ दिन्छ नि सोल्टी।
अहिले त भात खाएँ छैन। ल पानी धेर हालिदिइहालेको छु।
धेरै भएछ, हुन्छ केही हुँदैन, त्यस्तै पानी नै खाने।
आँखा
सिटी लागोस् ल, कस्तो चाम्रो रहेछ।
के भएको
अलिकति पानी हालेर ल्याउ ल्याउ बाक्लो भयो भनेको म त घोर्नु पो लगाइदिइहाल्छु।
अलिक सिटी लागोस् है ल। अब उम्लियो, एक दुई सिटी हाल्नु
अघि पानी हाल्नु भएको थियो यहाँ?
अलिकति हालेको थिएँ।
ए म त अनि बाक्लै होला नहालेको भनेर धेरै हाल्थेँ नि। अनि
न
हुन्छ हौ, मलाई त्यस्तै मन पर्छ। तिमीलाई मिठो भएन?
मिठो छ। खोज्नु सघाउनु जाने?
कसलाई
जानु नि हौ एकछिन, गाउँघरको मान्छेहरू
त्यो माथि
जानुपर्छ नि, अब हेरौँ न। जङ्गलतिर पछि गयो कि बा?
ए पछि गयो, जङ्गल त सबै खोजिसकेको अरे।
अस्ति नै जङ्गलमै खोजेको भन्छ होइन? अनि जङ्गलै जाने भन्दैछ त आज।
कति जाने अरे?
अस्ति टिकटकमा देखेको थिएँ, ठुलो चोखोहरू ऊहरू गएको रहेछ, अनि कता कता सिङ्गोडा सबै कुदेर आएको भन्दै थियो।
कहाँ हराइगयो त नि? सधैँ पनि हराउँछ अरे।
ल साथीहरू, हाम्रो गाउँमा एकजना दाइ हराउनु भएको छ होइन, खै के पासवान नाम छ हौ त्यो दाइको।
कुन चाहिँलाई पो हिर्काएको त्यसले झटारोले,
उयो सन्दीपलाई नि, सन्दीप भाइलाई नि, भाइलाई छोरी बाउलाई हानेको छोरीलाई।
अन्त हटाउकै उसको छोरीलाई पो त धान्दा छोरीलाई लाग्यो भनेको। कान्छा नभएको बेला दिदी र भेना बियर खाँदै स्टिम खाँदै बस्छ भनेको।
म
ल साथीहरू, खाना के खाँदै पिँदै पनि भयो, सोल्टी खाँदै पिँदै भयो?
हाइसोले त्यो कलपटेको छोरालाई खोजिदिनु अरे
अँ अरे
अरे कहाँ गयो?
त्यो पाउलालाई।
है त्यो भन्दैन,
होइन होइन नि, कहाँनिर हराएको अरे हौ
मजा खाने हो सोल्टी।
पर्दा गयो गयो नि, त्यो अलिक उयो थियो नि त
त्यो चाहिँ अब त्यो चाहिँ उसलाई भेटाएपछि सोध्नुपर्छ कहाँनिर हरायो, कहाँनिर गयो त, तपाईँ कहाँनिर गयो भन्दै भेट्नु खोज्नुपर्छ क्या सोल्टी।
कस्तो। अन्त त्यो अब अन्त अब भेट्नलाई केही छ कि त्यस्तै
अनि छ अरे त नि भेट्नेलाई 5वटा भोला।
लो
सोल्टीको पनि दाँत कालो कालो देख्दैछु को नि।
भोला भोला मास्टर हुँदैछ।
कसलाई
सोल्टी भोला खैनी खाने, खैनी खाने।
दिदी जस्तै, दिदी जस्तै अलिअलि खैनी चेप्नु थाल्यो क्या हो लुकाएर।
को छोरामा ए छोरा त
सोल्टी यहाँ हान्नु, यस्तो ढोका बनाउने मान्छेको खैनी भोला त्यो पहिला जर्दा मधु खाएर
ए अहिले पनि खाँदो रहेछ।
यो मुख छ नि, क्यान्सर भएर यत्रो अहिले मुखमा उयो
के छ
त्यो भनाइ मात्रै हो, त्यो के पनि हुन्छ त्यो भोला खाने होइन।
होइन नि। ए बाबा हुन्छ के त्यो भोला उयो खानेहरूलाई लास्टमा गएर त्यही हुन्छ क्या।
कुन टुक्रो ल्याउ त, के नखानेलाई पो हुन्छ।
त्यो भनेको सिसा हुन्छ नि त त्यसमा, सिसाको धुलो।
होला सिसाहरू पनि सफा हुन्छ
उति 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 3 दिन राख्नु भात खाँदैन, कसरी चाहिँ बनाउनु त?
अन्त मासु छैन भने 3 दिन राख्दैन सोल्टी, भातै खाँदैन, कसरी शाकाहारी बनाउने यिनीहरूलाई?
ए 5-6 दिन हो त्यतिकै सुताइदिनु नि,
त्यतिकै सुताइदिनु।
भोकले भयो भने खाइहाल्छ।
अनि 2-3 दिन पनि खाँदैन, अनि माया लागिहाल्छ फेरि।
5-6 दिन त के, 2-3 दिन पनि खाँदैन सोल्टी, 5-6 दिनमा त मर्दैन कुकुर हो नि। भरे सोल्टी जस्तै जिङ्गिङै मोटा होइन।
अनि सोल्टी खान नपाएर जिङ्गिङै मोटाएको होला।
सोल्टीले हिजो त्यसो भनेर मासु नखाएर अरे। ए कहाँ भन्नु होला हजुर, गोरी दिदी भन न, गोरी दिदी भन्नु न,
हजार दिए
सुन्तली दिदी भन न।
सोल्टी शान्त बुनु भन्नु न। खोइ छोड्नु, म मस्काउँछु, आफै मस्काउँछु क्या।
उयो पानी लाउ त। मस्काउन त अनि म मस्काउने हो र?
ए त्यसो चाहिँ हो, नत्र म आफै मस्काउँछु भनेर नि होइन।
उता पाइप लाउ ल।
साथीहरू हामी चाहिँ सोल्टी र म चाहिँ हराएको मान्छे खोज्नुलाई सघाउनु जाँदैछौँ होइन। सोल्टी भेटेर के भन्ने अरे?
हो नि। अब हामी के भने उयो गर्नुपर्छ, हो त्यसै हिँड्नु भन्नुपर्छ।
कहाँ हराएको दाइ भनेर सम्झाउनु पर्यो होइन। ल ल ल साथीहरू के वाचिङ। साथीहरू हामी चाहिँ यहाँ हाम्रो गाउँको दाइ त नाम त के पऱ्यो दाइ हो? विनोद पासवान होइन। विनोद पासवानको खोजीमा हामी हाम्रो पथरी भुल्के जङ्गलदेखि हामी कोही पूर्व कोही उत्तर कोही दक्षिण लाग्दैछौँ है साथीहरू। अब हेरौँ भेटिन्छ है भेटिँदैन। यता नजिक त के हिँड्ने हिँड्दा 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 जङ्गलदेखि कहाँ पुग्यो कि
खै अब ट्रेकिङ गर्नु सकिँदैन।
हो?
कहाँ पानीतिर
कता यता यता पनि छ केटाहरू गएको,
सबै गएको छ नि।
यता त पुरा गएको छ।
यहाँ 3 दिन अगाडि त थियो अरे क्या यहाँ।
3 दिन अगाडि देखेको।
कसले?
यहाँ थियो अरे, त्यस्तो कुराहरू सुन्यो।
यो जङ्गलमा यहाँनिर
यहाँ बसेको अब
सबैजना खोज्नु हिँडेको
खै त
है?
आज भेटिन्छ
3 बजीसम्म भन्दै थियो, अब हेरौँ।
3 बजीसम्म
आज यहाँ त भेटिएला र?
त्यो जङ्गल।
त्यही त, जाउँ ल। साथीहरू लाग्यो, सोल्टी बस्दा भयो नि त यहाँनिर।
कहाँ छोडी यहाँ नत्र हुन्छ त,
अँ, अन्त तपाईँ बस्दा भने त हामी यस्तो हेरेर आउँछौँ नि ल।
हुन्छ त। ल
तपाईँ यसो गाडीहरू हेर्नु के कसो कसो ल, साइकलहरू यसो घन्टी टिङलिङ टिङलिङ पार्छ कि।
ल ल।
अब एकजना त यहीँ बसिरहेको।
हाम्रो साथीहरू पथरीको जङ्गल भुल्के भन्ने ठाउँमा चाहिँ यतै कता नजिक देखेको थियो अरे गाउँवासीहरूले होइन, त्यही भएर हामी यो भुल्के छेउमा आएको छौँ। खोज्नु चाहिँ खोज्दैछौँ, चारैपट्टि लागिरहेछ, यता लागिरहेछ, यता लागिरहेछ, यता छ मान्छेहरू सबैजना होइन। तर खै खासै भेटिएला जस्तो लागेन जङ्गलभित्र चाहिँ। ल साथीहरू, हाम्रो खोजी कार्यक्रम चाहिँ भव्य भइरहेछ यहाँनिर। डन्ठा बोकेर बाटो बाटो कोही भने जङ्गलभित्र अघि छिरिसक्नु भएको छ। हाम्रो टोलीहरू नभए पनि 20-25 जना होला। नाम चाहिँ रहेछ हाम्रो विनोद पासवान है साथीहरू, विनोद पासवान। म तपाईँहरूलाई साइडमा भएर फोटो पनि राखिदिन्छु, तपाईँहरूले पनि यसो कतै देख्नुभयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तर मलाई चाहिँ जहाँसम्म लाग्छ जङ्गलभित्र चाहिँ त्यो मान्छे छैन, भयो भने कतै बस्तीतिरै होला।
यो त त्यो वैशाखमा फुल्ने होइन दाजु?
ए मामा, ए मामा, आधालाई मात्रै हो कहाँ? ल साथीहरू भेटाइएन, हामीले धुमचक्क खोज्यौँ, एक एक चक्करैलाई पृथ्वी जतिकै घुम्यौँ, तर नभेटेको हुनाले अब सबैजना घर घर। आजको लागि चाहिँ हाम्रो विनोद दाईलाई खोज्ने कार्यक्रम चाहिँ यहाँ के भन्नु अब क्रमशः होला हौ, समाप्त त यहाँ समाप्त त भन्नु मिल्दैन, तर आउनु चाहिँ गाउँलेहरू सबै आइसकेको छ। ए पुरै गाउँलेहरू आउनुभएको छ होइन, सपोर्ट चाहिँ पुरै दिइरहनु भएको छ। यता अङ्कलले ऊ खोज्दा खोज्दै यता दाउरा पनि खोजिसक्नु भएछ, यता भाइ पनि आएछ ढक्क खोज्नुको लागि। अनि सोल्टी के पाटपर्जाहरू त हराएन नि गाडीको, साइकलहरू हराएन नि?
केही छैन हराएन के।
हो ल ल ल। मलाई चाहिँ बस्तीतिरै छ जस्तो लागिरहेछ है। होइन जङ्गलमा कि त जङ्गलै जङ्गल हिँडेर भोक भोकै कता चेप्टिराखेको छ, नभए चाहिँ मान्छे बस्तीतिरै होला। भोक तिर्खा लागेपछि त कहाँ जङ्गल पस्छ हौ, बस्तीतिर कुदिहाल्छ नि। साथीहरू अब भेटेन हाम्रो विनोद दाईलाई चाहिँ, अब हामी घरतिर लाग्यौँ।
अब ल है जाउँ भन्दा
तर हाम्रो अब सामाजिक सञ्जालतिर चाहिँ हामी लाउने नै छौँ हुलियासहित उहाँको। सोल्टी लाग्यौँ ल, कुदाउनु न त सोल्टी, कुदाउनु
लाग्दैन सोल्टी अब भेटी अझ। ए म कहाँ
ल। सोल्टी किप वाचिङ। यस्तरी पक्रिन्छ तपाईँ सोल्टी यार, यो पक्रिन्छ ल, हो त्यो ल, मलाई अलिक सजिलो गरी पक्रिनु, तपाईँलाई जसरी सजिलो लाग्छ त्यसरी ल।
ल ल ल ल हो
सोल्टी अलिक माथि माथि अलिक यस्तो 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 पार्नु न सोल्टी यार, हाम्रो सोल्टी।
ल ए नहानु
हो त सोल्टी, सोल्टी हामी भलगर होइन त सोल्टी।
हो नि
हुडिङ हान्नु न सोल्टी, एकचोटि हुडिङ।
हो र।
आयो गाउँले रेल आयो,
आयो।
सडक आयो, सडक आयो, रेल आयो।
हाम्रो
अगाडि होइन उसले
पूर्व स्ट्यान्ड, बस स्ट्यान्ड।
यस्तो यस्तो हो, यस्तो कसरी खिच्नु भयो यार उसले? कसरी खिच्नु यार? पूर्व स्ट्यान्ड बस स्ट्यान्ड भन्दा कहाँ तेर्सो बनाइदिएको त अङ्कलले यार। ल साथीहरू, हामी चाहिँ मान्छे खोजेर आइपुग्यौँ घर होइन, तर भेटाइएन।
घर आइपुग्यौँ, तर मान्छे चाहिँ भेटाएन। कहाँ कुन कुनामा ठुलो सपना देख्दै होला। अब म कहिले पनि यसरी हिँड्दिनँ, म राम्रो मान्छे भएर हिँड्छु भने कहाँ कुनामा सुतेर सपना देख्दै होला मस्त, तर हामीलाई खोज्दा भेटाइएन।
हो र, ल ठिक छ त। ल साथीहरू, अब चाहिँ हामी फाइनली घर आइपुग्यौँ।